3000 र 5000 सिरिजमा अथवा अरू कुनै पनि कम्पनीको ल्यापटपमा धेरैमा लाग्छ। यसलाई 14-0 30 पिन एलइडी भन्छ हैन।
हजुर।
यो एलइडी हाम्रो यसको प्राइस भनेको 4500 देखि कुनै कुनै मोडलहरूलाई एज नर्मल सपोर्ट गर्दैन, एचडी मात्रै सपोर्ट गर्छ हैन। उसको लागि 5000 पर्छ हैन।
तपाईहरुको ल्यापटप बिग्रिएको छ, डेस्कटप कम्प्युटर्सहरु बिग्रिएको छ, तपाईहरुको प्रब्लम्सहरु धेरै आइरहेको छ र पार्ट्सहरु फेर्नुपर्ने छ, तपाईलाई समस्या भइरहेको छ, पार्ट्सहरु अन्य ठाउँमा फेर्दाखेरि महँगो परिरहेको छ भनेपछि तपाईका लागि चाहिँ आज एउटा बेस्ट भिडियो बन्नेछ। तपाईलाई चाहिँ सस्तोमा, सबैभन्दा सस्तोमा ल्यापटपहरु बनाउनेदेखि लिएर ल्यापटपको पार्ट्सहरुदेखि लिएर किबोर्ड, माउस अन्य कुराहरु पनि सबैभन्दा सस्तो मूल्यमा पाइन्छ भनेर चाहिँ यहाँनिर हामीलाई जानकारी गराउनु भएको छ।
रिपेयरमा अर्को के हुन्छ भने म्याक्सिमम पसलहरूले के गरिदिन्छ भने तपाईको ल्यापटप कहीँ दिनुभयो हजुरलाई ट्रस्ट हुँदैन कि भरोसा हुँदैन, सामानहरू निकालिदिने, तपाईको फेरिदिने हैन, बिग्रेको सामान हालिदिने, उसको ओके सामान निकालिदिने हैन।
फेरि
जस्तो सबै 100% कस्टमरले, कुनै कस्टमरले बनाउँदैन भन्यो भने उसको सामानहरू निकाल्दा सट्टीपट्टि गरिदिने खेलो बढी हुन्छ यो मार्केटमा।
हजुर,
हाम्रो त्यसको लागि पनि 15 देखि 20 दिनको कस्टमर ग्यारेन्टी, उसले आएर चाह्यो भने हाम्रो सीसीटीभी क्यामेरा जताकतै लगाएको हुन्छ हैन, उसको सामान निकालिदिएको डाउट लाग्यो भने कस्टमरले आएर बकायदा हेर्न सक्छ।
सीसी क्यामेरा हेरेर मेरो ल्यापटप कसरी बनाएको थियो भन्ने कुरा लाइभ हेर्न पाउँछ।
हजुर, गर्न पाउँछ। माथिबाट लाग्ने किबोर्ड हो एसरहरूको, यो नर्मली हजुरको 1200मा हामीले यहीँ बेचिरहेछौँ।
हजुर, 1200मा आउँछ।
अब कहिलेकाहीँ महँगो आउँदाखेरि 1200मा, नत्र 1000मा।
सपोज अब पार्ट्सलाई 1200 भयो, तपाईँको चेन्ज गरेको चार्जेस जोड्दाखेरि लाग्दैन।
लाग्दैन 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 हजुर,
ए भनेपछि यहाँ आएर चेन्ज गर्दा लाग्दैन
लागेन। 1400-1500को रेन्जमा आउँछ। बाहिर चेन्ज गर्नुभयो भने 2000को आसपास पर्न जान्छ, फरक पर्छ हैन प्राइसको लागि।
भनेपछि फरक पर्ने।
पसलहरूमा चलिरहेको ब्याट्रीहरू 1800, 2000, 2200 हैन, त्यस्तो रेटमा आउँछ।
हजुर हजुर
किनकि ब्याट्री सबै ल्यापटपमा एउटै ब्याट्री लाग्दैन हैन, फरक फरक ब्याट्रीहरू लाग्छ हैन।
हजुर
नर्मली हामीले 2000, 2200मा बेच्ने ब्याट्रीहरू यहाँको पसलहरूले अथवा कहीँ पनि कम्प्युटर पसलहरूले 3000, 2800, 3200, 3500मा बेचिरहेको हुन्छ हैन।
हजुर। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकबिनहरूका लागि आज हामी एक विशेष ठाउँमा आइपुगेका छौँ, अझ भनौँ तपाईँको ल्यापटप हस्पिटलमा आइपुगेका छौँ। यदि तपाईँहरूको ल्यापटप बिग्रिएको छ, डेस्कटप कम्प्युटर्सहरू बिग्रिएको छ, तपाईँको प्रब्लम्सहरू धेरै आइरहेको छ र पार्ट्सहरू फेर्नुपर्ने छ, तपाईँलाई समस्या भइरहेको छ, पार्ट्सहरू अन्य ठाउँमा फेर्दाखेरि महँगो परिरहेको छ भनेपछि तपाईँका लागि चाहिँ आज एउटा बेस्ट भिडियो बन्नेछ। तपाईँलाई चाहिँ सस्तोमा, सबैभन्दा सस्तोमा ल्यापटपहरू बनाउनेदेखि लिएर ल्यापटपको पार्ट्सहरूदेखि लिएर किबोर्ड, माउस अन्य कुराहरू पनि सबैभन्दा सस्तो मूल्यमा पाइन्छ भनेर चाहिँ यहाँनिर हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले हामी बुटोलमा रहेको ल्यापटप हस्पिटलमा आइपुगेका छौँ, जुन चाहिँ ट्राफिक चोकको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। अबको क्रममा तपाईँहरूलाई चाहिँ हामी ल्यापटप कसरी मर्मत हुन्छ, कुन हिसाबले हुन्छ, कति मूल्य पर्छ, पार्ट्सहरू कसरी एभाइलेबल हुन्छ, बाहिरको अन्य पसल र यहाँनिर यो ल्यापटप हस्पिटलमा चाहिँ कसरी मूल्यमा फरक पर्छ, कसरी राम्रो सेवा सुविधा पाउनुहुन्छ भन्ने आदि इत्यादि कुराहरूलाई जोड्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला है। अब चाहिँ ल्यापटप हस्पिटलका सञ्चालकज्यूसँगको कुराकानी जोड्छौँ। सर, स्वागत छ यहाँलाई कलासिक नेपाली च्यानल।
नमस्ते, म दामोदर खनाल, ल्यापटप हस्पिटलको ओनर।
हजुर हजुर,
ट्राफिक चोक सामुदायिक प्रहरी बिटको सामने, एकदम चोकको साइडमा।
अपोजिट साइड यो ठ्याक्कै ल्यापटप हस्पिटल भनेर नाम राख्नु भएको रहेछ।
हजुर हजुर, हो हो,
ल्यापटप बिरामी भएपछि ल्याउने। अब यो कहिलेदेखि ल्यापटप बनाउँदै आउनु भएको छ, के छ?
विगत 6 वर्षदेखि यही ठाउँमा छौँ हामी।
6 वर्षदेखि यही ठाउँमा बनाउनु भएको छ।
हजुर, त्योभन्दा अगाडि म इन्डियामा एउटा सिनियर टेक्निसियन भएर ल्यापटप केयर सेन्टरमा काम गरेको थियो।
त्योभन्दा अगाडि मतलब इन्डियामा गर्नुभयो भनेपछि इन्डियामा कतिचोटि काम गर्नुभयो?
हजुर, 11 वर्ष जति गऱ्यौँ।
11 वर्ष गर्नुभयो, अहिले नेपालमा 6 वर्ष।
हजुर हजुर
कस्तो छ ठ्याक्कै तपाईँको ल्यापटपहरू चाहिँ यहाँ धेरै देखाएको छौँ, राम्रो बन्छ, सस्तोमा बन्छ भन्नुभएको छ, ठ्याक्कै जोडिदिनुहोस् न कस्तो छ के छ?
हजुर, हो बिल्कुल। तपाईँको यस्तो छ, हाम्रो सर्भिसहरू टाइमिङ, त्यसपछि रिपेयरको क्वालिटी, त्यसपछि हामीले युज गर्ने केमिकलहरू, ल्यापटप रिपेयरमा युज गर्ने केमिकलहरू, ल्यापटप युज गर्ने सामानहरू सबै हामीले जेन्युन मात्रै युज गर्छौँ।
हजुर हजुर हजुर
बरु कस्टमरलाई 1-2 सय महँगो परे पनि पछि प्रब्लम नदिने खालका सामानहरू मात्रै युज गर्छौँ।
हजुर हजुर।
त्यसपछि अर्को चिज ल्यापटप रिपेयरमा अर्को के हुन्छ भने म्याक्सिमम पसलहरूले के गरिदिन्छ भने तपाईँको ल्यापटप कहीँ दिनुभयो हजुरलाई ट्रस्ट हुँदैन कि भरोसा हुँदैन, सामानहरू निकालिदिने, तपाईँको फेरिदिने हैन, बिग्रेको सामान हालिदिने, उसको ओके सामान निकालिदिने हैन।
फेरि
जस्तो सबै 100% कुनै कस्टमरले बनाउँदैन भन्यो भने उसको सामानहरू निकालेर सट्टीपट्टि गरिदिने खेलो बढी हुन्छ यो मार्केटमा।
हजुर हजुर,
हाम्रो त्यसको लागि पनि 15 देखि 20 दिनको कस्टमर ग्यारेन्टी, उसले आएर चाह्यो भने हाम्रो सीसीटीभी क्यामेरा जताकतै लगाएको हुन्छ होइन, उसको सामान निकालिदिएको डाउट लाग्यो भने कस्टमरले आएर बकायदा हेर्न सक्छ।
सीसी क्यामेरा हेरेर मेरो ल्यापटप कसरी बनाएको थियो भन्ने कुरा लाइभ हेर्न पाउँछ।
हजुर, गर्न पाउँछ बकायदा।
ओके, भनेपछि
एक त त्यो पाउँछ, दोस्रो कुरो उसलाई कुनै सामान साटिए जस्तो डाउट लाग्यो भने आएर उसले
फेरि कम्प्लेन गरेर फेरि बनाउन पाउँछ। ओके, हुन्छ। यहाँनिर हामीले यो बिग्रेको एउटा ल्यापटप देखिरहेको छौँ, यसमा प्रब्लम के हो, यसलाई के हुन्छ सर?
हजुर, यो स्क्रिन यसको ड्यामेज हो।
हजुर, ठ्याक्कै यो कुन ल्यापटप हो सर?
यो यहीँ एचपी कम्पनीको, यो हजुरको यो यहीँ मार्केटकै कुनै पसलको ल्यापटप हो।
एचपीको। हजुर
हाम्रो तपाईँको कस्टमर भन्दा पनि पसलहरूलाई बढी फोकस हुन्छ, होलसेलमा काम हुन्छ।
हजुर हजुर,
उहाँले यो स्क्रिन नपाएर आउनुभएको छ, यहाँ हामीले स्टकमा खोज्दैछौँ यसको लागि।
ओके। अब यसको स्क्रिन चाहिँ यहाँनिर चाहिँ कतिमा पाउँछ?
यो 4000 3500को आसपासमा आउँछ होला,
यही मान्छेले बाहिर बनाउँदा
1000 1500 महँगो पर्न सक्छ।
बेसी पर्न जान्छ।
हजुर
ओके, भनेपछि पर्सनल्ली यदि कसैले आएर सपोज मेरो बिग्रिएको छ, म एउटा मात्रै लिएर छोड्दा पनि बन्छ।
हजुर, बिल्कुल बिल्कुल, किन नभन्नु, हामी बनाउनै बसेको त।
हजुर, भनेपछि हरेक कुरामा अन्य कुरा अन्तभन्दा सस्तो पर्न जान्छ अनि राम्रो क्वालिटीको सामान पनि पाउँछ।
हजुर एकदम, हजुर हजुर हजुर।
अब अन्य पार्ट्सहरू जस्तो के के कुराहरू जोडिन्छ?
हामीसित ल्यापटपलाई चाहिने किबोर्ड होइन, ब्याट्री, चार्जर, स्क्रिन, एन्टिभाइरस, ल्यापटपसित रिलेटेड सबै सामान पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर, जस्तो
इन्टरनल सामानहरू जस्तै हिन्ज भयो, आइसीहरू भयो होइन, प्रोसेसरहरू भयो, कसैलाई अपग्रेड गर्नु मिल्यो भने अपग्रेड गर्न मिल्ने मोडलहरूका प्रोसेसरहरू भयो, सबै सामान पाउनुहुन्छ ल्यापटपसित रिलेटेड।
हजुर,
यो त छ त।
पनि हामीले चाहिँ यो ल्यापटप हस्पिटलमा सरसँग कुराकानी गर्दै गर्दाखेरि यहाँनिर ल्यापटप बिग्रिएर बनाउन ल्याउनु भएको र बनिसकेपछि घर लैजान लाग्नु भएको सरलाई भेटेका छौँ। सर स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
ल्यापटप तपाईँको के भएको थियो सर खास?
हाम्रो ल्यापटपमा तपाईँको यो माउस प्याड चल्दैन, त्यसपछि हाम्रो यसमा ब्याट्रीको पनि प्रब्लम थियो, त्यसको लागि मैले यहाँ ल्याएको थिएँ।
हजुर हजुर,
अहिले चाहिँ हजुर हजुर भइसक्यो।
ल्याउनु भएको, अहिले चाहिँ बनिसक्यो। ओके, अब ठ्याक्कै यहाँनिर ल्यापटप हस्पिटलमा किन ल्याउनु भयो यहाँ?
यहाँ दाइको दोकानको पनि तारिफ गरिदिनु अलिकति।
अन्त पनि होला न होइन?
अन्त पनि होइन, अब हामी धेरै वर्षदेखि हामी दाइसँग काम गर्दै आइरहेको, मेरो पनि अब एक ठाउँमा पसल छ होइन, अनि यहाँ ल्याइसकेपछि जो अन्त नपाएको सामान यहाँ ल्याइसकेपछि हामीले तुरुन्त अब अस्ति अर्डर गरेको आज दाइले अब ल्याएर तयार गरेर हामीलाई दिइहाल्नु भयो।
हजुर,
अनि हामीले पनि कस्टमरलाई यसरी चाँडो दिन पनि सकियो।
रेडी गर्दै। हजुर हजुर,
अन्त अर्डर गर्दा कहिले आउने के हो भन्ने त्यो समस्या हुन्छ।
भनेपछि के छ त, अलिक सस्तो पर्ने हो अन्तभन्दा?
सस्तो त अब यहाँको अब सस्तो नै अब पर्छ,
ओके, पार्ट्सहरू पनि सबै पाउँछ।
पार्ट्सहरू सबै पाउँछ यहाँनिर,
ओके, भनेपछि अरूले कहिले बिग्रिएको छ भने यहाँ आउनुहोस् भन्न सकिन्छ, मूल्यको हिसाबले, क्वालिटीको हिसाबले।
सकिन्छ त्यसको लागि त राम्रो छ त्यसको लागि।
ए हस्, thank you.
धन्यवाद।
माथिबाट लाग्ने किबोर्ड हो एसरहरूको।
हजुर,
यो नर्मली हजुरको 1200मा हामीले यहीँ बेचिरहेछौँ।
1200मा आउँछ।
अब कहिलेकाहीँ महँगो आउँदाखेरि 1200मा, नत्र 1000मा।
सपोज अब पार्ट्सलाई 1200 भयो, तपाईँको चेन्ज गरेको चार्जेस जोड्दाखेरि लाग्दैन?
लाग्दैन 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 हजुर, लागेन हजुर।
ए भनेपछि यहाँ आएर चेन्ज गर्दा लाग्दैन। ओके,
अरू हजुरको यो किबोर्ड डेलको 3421 सिरिजको, यो 3421 र 5421 भन्ने मोडलमा लागेको हुन्छ। डेल इन्सपायरन 3421 और डेल 5421, इन्सपायरन 5421 भन्ने 5000 सिरिज र 3000 सिरिज भन्ने डेलमा चलेको हुन्छ, त्यसको किबोर्ड हो।
हजुर हजुर,
यो हामीले यहाँबाट 1200मै बेचिरहेको छौँ।
1200मा दिन्छु। ओके, हुन्छ। अरू पार्ट्सहरू के छ सर?
तपाईँको मार्केटमा चेन्ज गर्दाखेरि मार्केटमा बुझेर क्यालकुलेसन गर्दा फरक पर्दैन।
फरक पर्दैन। ओके,
त्यसपछि हाम्रो यो किबोर्ड हो अहिले लेटेस्ट आएको डेलको 6, 7, 8, 4, 5 यिनी मोडलहरूमा म्याक्सिमम युज हुने किबोर्ड हो।
हजुर,
5000 सिरिज अरू 3000 सिरिजमा 14 इन्चको ल्यापटपमा धेरै युज हुन्छ।
ओके,
यसको प्राइस पनि हाम्रोमा 1200 छ।
1200 होला।
हजुरको यो किबोर्ड तोसिबाको C50 अथवा C850 भन्ने सिरिजको किबोर्ड हो।
हजुर,
हजुरको यो हाम्रोमा 1400-1500को रेन्जमा आउँछ। बाहिर चेन्ज गर्नुभयो भने 2000को आसपास पर्न जान्छ, फरक पर्छ होइन प्राइसको लागि।
भनेपछि फरक पर्ने। अब स्क्रिन ठ्याक्कै ल्यापटपको स्क्रिन चेन्ज गर्नु पऱ्यो भने त्यो चाहिँ कति हुन्छ रेन्ज?
रेन्जहरू स्क्रिनहरूमा हजुरको धेरै क्याटेगोरी छ होइन।
हजुर
तपाईँको पुरानो ल्यापटपहरूमा एलसिडी लगाएको हुन्छ, 14.1को एलसिडी और 15.6को एलसिडी म्याक्सिमम युज भएको हुन्छ योभन्दा पुरानो धेरै पुरानो सिरिजहरूमा।
हजुर हजुर हजुर
तिनीहरूको रेन्ज प्राइस भनेको तपाईँको 14.1को एलसिडी छ भने 4500को आसपास पर्छ होइन, 15.6को एलसिडी छ भने 5000को आसपास पर्छ।
हजुर हजुर। अब अहिलेको नयाँ फुल एचडी टाइपको आयो भने?
अहिलेको नयाँ फुल एचडी टाइपको ल्यापटपहरूमा जस्तै डेलको i5 अथवा तिनी लेटेस्ट सिरिजहरूमा लगाएको स्क्रिन चाहिँ नन टच छ भने हामीले 4500 4200देखि 4500को बिचमा।
हजुर, त्यो चाहिँ नन टचको भयो, टच रहेछ भने
हजुर, टचको एकदम कम पाउँछ होइन। टचमा फेरि क्याटेगोरी अलग अलग छ होइन, अलि महँगो हुन्छ।
अलग अलग अलि महँगो हुन्छ। ओके।
नर्मल तपाईँको i5, i7 अथवा i3 को ल्यापटपहरूमा अहिले डेलको नन टचमा लागेको स्क्रिनहरू भनेको हजुरको 42देखि 4500, कुनै कुनैको फुल एचडी लगाउनु पर्यो भने 5000, 5200 होइन, त्यही रेटमा आउँछ।
हजुर
कस्टमरले कुनैले 7000 तिरिरहेको हुन्छ, कुनैले 10,000 तिरिरहेको हुन्छ। तपाईँको यो यहाँको नभएर समग्र कम्प्युटर व्यापारीहरूले के गरिदिएको हुन्छ भनेपछि तपाईँको ल्यापटपको क्याटेगोरी हेरेर क्या, सपोज गर्नु तपाईँको ल्यापटप 60,000को छ भने अलि महँगो भन्ने होइन, तपाईँको 40,000को ल्यापटप छ भने अलि सस्तो भन्ने, त्यसरी एक्स्ट्रा नाफा लिइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर। अलिक सस्तो भनिदिने एक्स्ट्रा नभए।
उहाँहरूले कस्टमरलाई पनि थाहा हुँदैन कि ल्यापटपको सामान कहाँ पाउँछ, किनकि कम्प्युटर टेक्निसियन र ल्यापटप टेक्निसियन फरक खालको हुन्छ होइन।
हजुर हजुर हजुर
जसले कम्प्युटरमा काम गरिरहेको हुन्छ उसलाई ल्यापटपको बारेमा आइडियै हुँदैन होइन।
हजुर हजुर।
अब त्यो हुँदाखेरि ग्राहकहरू म्याक्सिमम् ठगिने ऊ हुन्छ,
भनेपछि अब ल्यापटप हस्पिटलमा आएपछि चाहिँ ठगिने चान्सेस रहेन।
ठगिँदैन, त्यो ढुक्क हुँदा हुन्छ।
ओके, ढुक्क हुँदा हुन्छ। ओके, हुन्छ।
म अरू पार्ट्स देखाइदिउँ हजुरलाई।
हजुर हुन्छ।
हामीसित डेलहरूको ब्याट्री छ होइन।
हजुर, ब्याट्री कति पर्छ डेल?
ब्याट्रीहरू तपाईँको त्यो ब्याट्रीहरूमा नि क्याटेगोरी छ होइन, क्याटेगोरी छ होइन।
देखाउनुहोस् न है, अलिकति देखाउनुहोस्। हजुर हजुर
अब तपाईँको नर्मल ब्याट्रीहरू 1800बाट सुरु हुन्छ होइन, 2500, 2600, 2800को बिचमा आउँछ।
हजुर
कुनै कुनै स्पेसल खालको ब्याट्रीहरू हुन्छ होइन, तिनी ब्याट्रीहरू पनि हल्का एक्सपेन्सिभ हुन्छ।
हजुर। ओके।
तपाईँको यो पुरानो मोडलहरूमा चलिरहेको ब्याट्रीहरू 1800, 2000, 2200 होइन, त्यस्तो रेटमा आउँछ।
हजुर हजुर
किनकि ब्याट्री सबै ल्यापटपमा एउटै ब्याट्री लाग्दैन होइन, फरक फरक ब्याट्रीहरू लाग्छ होइन।
हजुर
नर्मली हामीले 2000, 2200मा बेच्ने ब्याट्रीहरू यहाँको पसलहरूले अथवा कहीँ पनि कम्प्युटर पसलहरूले 3000, 2800, 3200, 3500मा बेचिरहेको हुन्छ होइन।
हजुर। ओके, हजुर। यो चाहिँ ल्यापटपको ब्याट्रीको कुरा रह्यो। अब त्यसपछि अरू पार्ट्सहरू देखाउनुहोस्।
हजुर हजुर। अरू पार्ट्स हामीसित ल्यापटपको किबोर्ड, ब्याट्री, त्यसपछि हजुरको चार्जरहरू होइन, चार्जरहरूमा पनि धेरै क्याटेगोरी छ।
हजुर। चार्जर। हजुर हजुर हजुर
हजुरको यो चार्जर मिडियम चार्जर हो होइन, यो
हजुर। मिडियम चार्जर, यसको पुरा यसको मूल्य चाहिँ कति?
हामीले 800मा बेचिरहेको हुन्छ म्याक्सिमम् होइन।
ओके।
यो सस्तो
हजुर, जुन चाहिँ जेन्युन हुन्छ, ठ्याक्कै कम्पनीबाटै आउने भन्ने हुन्छ कि हुँदैन?
कम्पनीबाटै ठ्याक्कै आउने भने नेपालको लागि त्यस्तो आएको हुँदैन होइन,
मतलब सबैलाई लाग्ने खालको त्यो
सबैलाई लाग्ने खालको हुँदैन, अलग अलग कम्पनीको लागि अलग अलगै हाल्नुपर्ने हुन्छ होइन।
अलग अलग हुन्छ। हजुर, तर हजुर ठ्याक्कै।
त्यसपछि तपाईँको अर्को फेरि के भइदिन्छ भन्नुहुन्छ नि, जस्तो डेलले चार्जर बनाएको डेलले आफैले बनाउने होइन, उसले पनि अरू कम्पनीसित चाइनामा अर्डर गरे भन्ने हो होइन, उसले हाई क्वालिटीको बनाएको हुन्छ डेलको आफ्नो जेन्युन चार्जरहरू।
हजुर हजुर हजुर
त्यस्तै हामीसँग पनि 3-4 थरीको चार्जरहरू छ होइन।
हजुर
नर्मल 800, 1000को, यो 400, 450, 500को बिचमा ल्यापटपको चार्जर पाउँछ होइन। यो चार्जरहरू, यो चार्जरमा हामीले वारेन्टी दिँदैनौँ होइन, कस्टमरले चेक गरेर लैजाने हो।
हजुर हजुर
सस्तो चार्जरहरू 450, 500मा आउँछ होइन।
हजुर
त्यसभन्दा माथिको चार्जरहरू 800, 1000, अब कुनै कुनै मोडलको 1200को पनि छ होइन।
हजुर
त्योभन्दा माथिको चार्जरहरू हामीसित भएको यो अलि हेभी वेटी ओरिजिनल चार्जर छ होइन।
हजुर
यो चार्जरहरू हामीले 6 महिना नर्मली ग्यारेन्टी दिएर बेच्छौँ।
हजुर
यसको कम्पनी हेरेर होइन, ल्यापटप हेरेर होइन, कुनैमा फरक लाग्छ, कुनैमा फरक लाग्छ।
हजुर
हाम्रो खरिद पनि त्यस्तै खालको हुन्छ।
हजुर।
त्यो हुँदाखेरि 1200देखि लिएर 1500को बिचमा बेचिरहेको हुन्छौँ ओरिजिनल चार्जरहरू है।
ओके। हजुर,
अब यसमा फेरि के छ भन्नुहुन्छ नि, कस्टमरहरूलाई के थाहा हुँदैन भनेपछि यो चार्जर 500, 400को चार्जर हो कि यो 1200को चार्जर हो, सजिलै जससँग नलेज छैन उसले छुटाउन सक्दैन।
सक्दैन।
त्यो भएर व्यापारीहरूले यही चार्जरलाई 1000, 1200मा बेचिदिरहेको हुन्छ, जसको कस्ट 400-500 हुन्छ होइन।
ओके, भनेपछि ल्यापटप हस्पिटलमा आउनुहोस्, मजाले, एकदम मजाले जेन्युन पार्ट्स, मजाको जति प्राइस पर्ने हो त्यति सही मूल्यमा राम्रो प्रडक्ट लिएर जानुहोस्।
ठगिने चान्सै छैन। हो तपाईँको हामीसित अब उहाँले कस्तो खालको सामान किन्छ कस्टमरले होइन, त्यही खालको सामानहरू पाउँछ। हामीसित क्याटेगोरी अलग अलग क्याटेगोरीको सामानहरू राखेको छ।
ओके।
जस्तै नभएर अब स्क्रिनतिर जाउँ होइन।
हजुर
स्क्रिनहरूमा हजुरको यो एलइडी डेलको 3000 र 5000 सिरिजमा अथवा अरू कुनै पनि कम्पनीको ल्यापटपमा धेरैमा लाग्छ। यसलाई 14-0 30 पिन एलइडी भन्छ होइन।
हजुर
यो एलइडी हाम्रो यसको प्राइस भनेको 4500देखि कुनै कुनै मोडलहरूलाई नर्मल सपोर्ट गर्दैन, एचडी मात्रै सपोर्ट गर्छ होइन, उसको लागि 5000 पर्छ होइन।
हजुर। 5000 पर्छ।
यसमा क्याटेगोरी दुई क्याटेगोरीको आउँछ, त्यो भएर यो ल्यापटपको स्क्रिन हो होइन, 4500मै होइन।
हजुर। 4500मा बाहिर गर्दाखेरि त बेसी लिन्छ पक्कै पनि।
लिन्छ, बेसी लिन्छ।
हजुर हजुर
हाम्रो तपाईँको यहाँको पसलहरूसित धेरै काम हुन्छ।
हजुर हजुर
बुटोल लगायत नभएर यो तपाईँको दाङ, प्युठान, रोल्पासम्मको पसलहरूले हामीसित धेरै कामहरू गराउँछ। स्क्रिन हजुरको 15.6 इन्चको होइन, ल्यापटपमा न्युमेरिक किप्याड भएकोमा युज भएको हुन्छ।
हजुर हजुर
यो स्क्रिनको नर्मली तपाईँको 4200 पर्छ होइन।
हजुर,
एचडीमा चाहियो यही भनेपछि 5000को आसपास पर्छ।
5000को आसपास पर्छ।
तर त्यो ल्यापटपमा कुन लाग्छ त्यही अनुसारको लगाउनु पर्ने हुन्छ होइन।
भनेपछि त यो अब टाढाबाट हेर्ने जसको मोबाइल ल्यापटपमा प्रब्लम आएको छ उहाँहरूले पनि बनाउन आउनु सक्ने भयो। अर्को चाहिँ जो मोबाइल के अरे ल्यापटप पसल छ उहाँहरूले चाहिँ कतै अलि महँगोमा बनाउनु दिइराख्नु भएको छ भने उहाँहरूले सस्तोमा यहाँ सम्पर्क गर्दाखेरि भन्ने भयो।
हो एकदम एकदम
यो कुरा चाहिँ सबैलाई फाइदाको कुरा रह्यो।
हजुर हजुर।
ओके,
त्यसपछि हामीसित ल्यापटपसित रिलेटेड स्क्रिनहरू सबै भेराइटीमा छ होइन, 90% पाउँछ सर।
सबै जुन ल्यापटप पनि पायो। हजुर
अब कुनै कुनै त्यस्तो मोडलहरू भइदिन्छ बाहिर विदेशहरूमाको चाहिँ त्यस्तो नचलेको मोडलहरूको गाह्रो हुन्छ होइन, नत्र प्राय मोडलको पाउँछ।
हजुर हजुर
त्यसपछि हामीसित तपाईँको रिपेयरमा युज हुने सामानहरू पनि हामीले त्यस्तै खालको युज गरिरहेको हुन्छ होइन।
हजुर
यो ल्यापटपको आइसीहरू चेन्ज गर्दाखेरि युज हुने एउटा केमिकल हो, यसलाई पेस्ट भन्छ होइन।
हजुर हजुर
यो एमटेक भन्ने तपाईँको ओल्ड व्हाइट नम्बर 1 ब्रान्ड जस्तै पर्छ होइन।
हजुर
यो हजुरको किङबो कम्पनीको युज गरिरहेको हुन्छ होइन।
हजुर
यहाँ रिपेयर सेन्टरहरूले युज गर्ने भनेको 40-50 रुपियाँलाई हुन्छ। यो हाम्रो यो केमिकलहरू तपाईँको 1000-1200 भारू पर्छ एउटा इन्डियामा किन्दाखेरि होइन, त्यति फरक हुन्छ होइन।
हजुर। भनेपछि
अब यसले युज गरेको र उसले युज गरेकोमा धेरै फरक हुन्छ। त्यस्तै हामीसित ल्यापटप रिपेयरको लागि हजुरको आइरन होइन, हटगन, भिजिए मसिन, यसलाई भिजिए मसिन भन्छ होइन, लगायत हामीसित बायोस
जसले गर्दाखेरि बनाउनु। हजुर, भनेपछि ल्यापटप निर्माण मर्मत गर्नको लागि चाहिने जति पनि छ पार्ट्सहरू, हजुर, त्यो सामानहरू सबै पाउँछ।
जति पनि टुल्स हो सबै छ हामीसित। यति लेटेस्ट लेटेस्ट टुलहरू छ तपाईँको होइन। बायोसको लागि यो भयो होइन,
हजुर
अर्को बायोस मेसिन छ होइन, यो पुरानो मोडलको लागि हुन्छ।
हजुर
यो एउटा भयो 3 होइन।
हजुर। अब यसको चाहिँ कति पर्ने? जस्तो सपोज कसैले सिक्नु भएको छ, उहाँलाई बनाउनु पर्ने छ, किन्न खोज्नु भयो भने मूल्य कति पर्छ यसको?
यो हाम्रो सेल्सको लागि हुँदैन, मेन्टेनेन्स टुल्स हो होइन।
हजुर
उहाँहरूले मगाइदिनु भन्नुभयो भने मगाइदिन्छौँ होइन।
हजुर
हजुरको यो मसिन 32-35 हजार रुपियाँ पर्छ होइन हामीले किन्दाखेरि होइन।
हजुर हजुर
यो हाम्रो टुल्सको लागि हो, सेल्सको लागि होइन।
हजुर हजुर
यो तपाईँको 45,000को आसपास पर्थ्यो होइन, धेरै पुरानो मोडल हो, 4-5 वर्ष भयो।
हजुर हजुर
यो लेटेस्ट हो, एसबिओडीमा योभन्दा लेटेस्ट मसिन आएको छैन होइन।
ओके हजुर
यो तपाईँको ल्यापटपको मदरबोर्डहरू प्रोग्रामिङ गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि यिनी मसिनहरू युज भएको हुन्छ।
हजुर ओके
हामीसित नभएको टुल्सहरू बहुत कम छ होइन। प्रायः ल्यापटपमा रिपेयरमा युज हुने टुल्सहरू India, China, India, Nepal, Bangladesh, Pakistan देशहरूमा युज हुने टुल्सहरू प्रायः छ हामीसँग। हामीसित त्यस्तै प्रिन्टरको पार्ट्सहरू पनि पाउँछ होइन, कार्टेजहरू भयो होइन, इङ्कहरू भयो, प्रिन्टरहरूमा युज हुने इङ्कहरू प्राय जो मिडियम क्याटेगोरीको प्रिन्टर हुन्छ तिनीहरूको जो म्याक्सिमम् मार्केटमा बिकिरहेको हुन्छ तिनीहरूको सामानहरू पनि पाउँछ होइन।
हजुर हजुर। सबै खालको प्रिन्टर? हजुर
इङ्कहरू भयो होइन, कार्टेजहरू भयो, यस्तै हजुरको पिओई एडाप्टरहरू पाउँछ होइन।
हजुर हजुर हजुर।
ल्यापटपसित रिलेटिभ्स अथवा प्रिन्टरसित रिलेटिभ्स सबै सामानहरू सुपथ मूल्यमा।
सुपर।
अहिले पनि हामीसित लगभग स्टकमा तपाईँको 150 200 यहाँ अरू गोदाम गरेर 150-200 ल्यापटपहरू छ, सब रिपेयरको लागि आएको।
यो सबै रिपेयरको लागि आएको।
हजुर, कोही बनिसकेको छ, कोही बन्ने क्रममा छ होइन, कोही कस्टमर नआएर छोडेको छ होइन।
हजुर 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 हजुर
हाम्रो स्पेसल शुद्ध विशुद्ध ल्यापटप रिपेयर सेन्टर हो।
हजुर हजुर।
तपाईँको मार्केटमा हाम्रो पसल अहिले पनि ऱ्याङ्किङमा 1 नम्बरमै चलिरहेको छ होइन, बुटोलमा रिपेयरको सन्दर्भमा यहाँको धेरै पसलहरूले हामीलाई धेरै भरोसा गर्छ होइन।
बुटोलमा। हजुर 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 हजुर।
त्यसपछि तपाईँको कस्टमरहरूले पनि भरोसा गरिदिनुहुन्छ भन्ने आशा छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा एकचोटि हाम्रो पसलमा आएर
हजुर
कुन सामान चाहियो ल्यापटपसित रिलेटेड, ब्याट्री, चार्जर होइन, के सामान चाहिएको एकचोटि आएर अवश्य भिजिट गरिदिनु।
हजुर। भिजिट गरिदिँदा
त्यसपछि मार्केट प्राइसमा सस्तो पर्छ महँगो पर्छ त्यो अनुसारले पर्चेस गर्दा हुन्छ। आउँदैमा किन्नै पर्छ भन्ने हुँदैन होइन, एकचोटि आउनुहोस् होइन।
एकचोटि आउनुहोस्।
अब तपाईँको बाहिर पसलहरूले भन्दा हामीले केही सस्तो दिन सक्छौँ होइन।
हस्, हुन्छ सर है, हस्, thank you.
ल।
छ त्यहाँनिरको त्यो पनि बुटोलको नम्बर 1 सबैभन्दा सस्तो, एकदम सबैजनाले विश्वास गरेको एकदम राम्रो मर्मत केन्द्रमा बिग्रेको ल्यापटपहरू बनाउनेको मर्मत केन्द्र, जहाँ साथै प्रिन्टरहरू पनि बनाउनुहुन्छ र ल्यापटप्सको हरेक सामानहरू पाउँछ, त्यो पनि एकदमै सस्तो मूल्यमा पाउँछ र विश्वासका साथ फेर्न सक्नुहुन्छ, लैजान सक्नुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। यदि तपाईँको ल्यापटप बिग्रेको छ, प्रिन्टर बिग्रेको छ या कुनै पार्ट्स खोजिराख्नु भएको छ, भौतारिराख्नु भएको छ भने एकचोटि ल्यापटप हस्पिटलमा भिजिट गर्नुहोला। ट्राफिक चोकको ठ्याक्कै अपोजिट साइडमा छ भन्दै यहाँनिरको डिटेल्स नम्बरहरू सबै कुराहरू हामी त्यहाँनिर राखिदिन्छौँ, सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। छिट्टै अर्को भिडियोमा भेटौँला। जय नेपाल।